बैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनको सन्दर्भमा नेकपा एमालेको सप्तरीमा के छ अवस्था?
नेकपा एमाले सप्तरीमा पहिलो पार्टी हुन्छ। हाम्रो पोजिसन फर्स्ट पोजिसन हुन्छ।
आधार के?
आधार के भने निर्वाचनमा अनि परिणामले आधार बताउँछ। जनतामा आएको लहर, आम नेपाली जनताहरूले मधेस आन्दोलनको नाउँमा नेकपा एमालेबाट जनतालाई दूरी बढाउनको लागि मधेस आन्दोलनको नाउँमा जुन ताण्डव नृत्य मचाइयो र त्यसपछि मधेस आन्दोलनमा जे जे कुरोहरूलाई उठाइयो ती सबै कुरोहरू छोड्दै हुँदा हुँदा पार्टीको नामबाट मधेसको शब्द समेत हटाउँदै हैन, जसरी यो बीचमा जनताहरूको भावनालाई गलत रूपमा उगालेर प्रयोग गरेर आफ्नो दुनो सोझ्याउने काम नेताहरूले गरे, अझ पार्टीका नेताहरूले गरे, त्यसले गर्दाखेरि आम जनताहरूले त्यो कुरो बुझेका छन्। र यो बीचमा 3.5 वर्षको अवधिमा हाम्रो सरकार जतिखेर थियो, कमरेड केपी ओलीको नेतृत्व, हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ रहेको सरकारले जसरी मधेसलाई केन्द्रित गरेर कामहरू अगाडि बढायो, त्यसले गर्दा नेकपा एमालेको र केपी ओलीको क्रेज मधेसमा बढेको छ।
हजुर,
आम जनताहरूले मधेसको विकासको लागि, समृद्ध मधेस बनाउनको लागि र सुखी मधेसी जनताको बनाउनको लागि नेकपा एमालेको नेतृत्व आवश्यक छ, केपी ओलीको वैचारिक नेतृत्व आवश्यक छ भन्ने कुरो बुझेका छन्। तसर्थ नेकपा एमाले धेरै अगाडि बढ्छ।
हवस्, धन्यवाद। बेसी नहि दिअ पड़तै, बहुत इम्पोर्टेंट। भनिन्छ नेपालको सन्दर्भमा नेकपा एमाले मात्र यस्तो पार्टी हो जोसँग राष्ट्र निर्माण गर्ने, जनतालाई समृद्ध पार्ने, विकास गर्ने मात्र एक पार्टी भएको, अन्यसँग त्यो भिजन नभएको सुन्दा के हो यथार्थमा?
हेर्नुहोस्, कुरो के हुन्छ भने अब हाम्रो मोटामोटी रूपमा राजनीतिक समस्याहरू समाधान भयो। हामी जनताले आफ्नो प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने सिस्टमलाई हामीले इस्टाब्लिस गरिसकेका छौँ। जसले जेसुकै भने यो सिस्टम अब ब्याक हुन सक्दैन, पछाडि जान सक्दैन, यो अगाडि बढ्छ।
हजुर
अब भनेको राष्ट्र निर्माणको कुरो हो, अब भनेको जनताको समृद्धि हो, राष्ट्रको समृद्धि, जनताको समृद्धि, विकास निर्माण, नेपालमा उद्योग व्यवसायिक रूपमा सञ्चालन, नेपालको कृषिहरूलाई गर्ने, मतलब खानीहरूको खननदेखि लिएर राष्ट्र विकासको कुरो हो। र राष्ट्र विकासको बारेमा नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली मात्र अहिले देशमा भिजनरी नेताको रूपमा देखिनु भएको छ र नेकपा एमाले मात्र भिजनरी पार्टीको रूपमा देखा परेको छ। म बताउँछु, कुनै पनि देशको विकासको लागि आधारभूत रूपमा के हुन्छ भने सडक, यातायात र तपाईँलाई बिजुली, सञ्चार, यी बेसिक कुरोहरू हुन्। त्यसै जनताको लागि स्वास्थ्य, शिक्षा। हामीले 3.5 वर्षको बीचको अवधिमा सडक सञ्जालमा विकास गरेका छौँ।
हजुर
यति मात्रै होइन, हामीले चाहिँ जल यातायातको रूपमा पनि प्रयोग गरेको अगाडि बढाएका छौँ। तपाईँको गङ्गाबाट कोशीमा साना साना पानी जहाज ल्याउन सकिन्छ भन्ने कुरो भिजिबल छ भन्ने कुरो पुष्टि भएको छ र इन्डियासँग त्यो हाम्रो वार्ता भइरहेको छ। हाम्रो तपाईँलाई इन्डियाले पनि आफ्नो सानो सानो पानी जहाज ल्याएको छ, त्यसै गरी यहाँ ल्याउन सकिन्छ भन्ने कुरो भइरहेको छ। त्यसो भयो भने यहीँ तपाईँलाई हामी कोशी भारतको जहाँ बसेर हामी कुरो गर्दैछौँ, यहीँ नै चाहिँ नि तपाईँलाई एउटा हाम्रो चाहिँ नि यहाँ पानी जहाजको चाहिँ नि स्टेसन यहीँ नै हुनेवाला छ। भारतको सप्तरीको डेभलपमेन्टलाई त्यसले एउटा ठुलो आधार तय गर्छ। त्यस्तै अब तपाईँलाई रेलवेको कुरो होइन, तपाईँलाई मेचीदेखि महाकालीसम्म रेलवेको ट्र्याकहरू खोल्ने काम भइसकेको छ। ठाउँ ठाउँमा तपाईँलाई के अरे रेल लाइन बिछाउने कामहरू भइरहेको छ। त्यो केपी ओलीकै पालामा हाम्रो सम्माननीय
नेताजी अन्य अन्य मधेसमा खास गरी मधेस अन्य अन्य सडकहरूमा कुन कुनमा योजना ल्याउनु पर्छ केपी शर्मा ओली कालको सरकारको कालमा?
तपाईँ चाहिँ जस्तो राजमार्गलाई 4 लाइन र 6 लाइन बनाउने कुरो, हुलाकी सडकको कुरो, राजमार्गबाट सदरमुकामलाई 2 लाइन 4 लाइन 6 लाइनको सडक जोड्ने कुरो, राजमार्ग के अरे सदरमुकामबाट तपाईँलाई इन्डियाको बोर्डर जोड्ने 2 लाइनको कुरो हैन, देखि लिएर गाउँ गाउँमा सडक सञ्जाल जुन भएको छ त्यो सम्पूर्ण कुरोहरू केपी ओलीकै पालामा भएको छ।
हजुर हजुर हजुर।
अरू केपी नेता कसैले त्यो गरेको छैन। त्यही जुन सरकारले जुन नीति ल्यायो, बजेट ल्यायो, त्यही अन्तर्गत अहिले निर्माणहरू भइरहेका छन्। यस्तै म तपाईँलाई भन्दै थिएँ, जस्तो तपाईँलाई चाहिँ के भने युरेनियमको खानी पत्ता लागेको छ, फलामको खानीले पश्चिम नेपालमा उत्पादन सुरु गरेको छ। हामी कोशी डाइभर्ट चाहिँ कब्लाको कुरोहरू अगाडि बढाइरहेको सिँचाइको लागि कोशीको मरिनको प्रोजेक्ट सुरु भइसकेको छ, त्यसले एउटा सिँचाइको व्यवस्थापन गर्ने कुरो हामी गरिरहेका छौँ। तपाईँलाई सप्तरीको जनताको स्वास्थ्य आदि इत्यादि धेरै खालका कुरोहरू हैन यो सरकारको पालामा भएका छन्, जसले आम नेपाली जनताको जीवनस्तरमा जस्तो तपाईँलाई अन्तर्राष्ट्रिय एयरपोर्टको पनि तपाईँले सुनिहाल्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट जहाँ चाहिँ तपाईँलाई भारतका प्रधानमन्त्री सोझै
मधुमान जी नमस्कार। सुनू ने, एतऽ भाषण दिसन छै, बैरेज इंटरव्यू दए रहल यऽ, कनी देर बाद गप करब। तऽ ओना केना स्थिति?
बुद्ध जयन्तीमा चाहिँ त्यहाँ आउने होइन, तपाईँ लुम्बिनी आउँदै हुनुहुन्छ र त्यही एयरपोर्टमा उहाँ ओर्लिँदै हुनुहुन्छ सोझै दिल्लीबाट। एउटा चाहिँ तपाईँलाई त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट
नेताजी, एउटा चाहिँ प्रश्न के छ भने आम या अन्य पार्टीहरूले यो हुलाकी राजमार्ग भनेको
त्यो रिङ रोडको कुरो गर्नुहोस्, त्यो हुलाकी मार्ग दुनियाँलाई के थाहा छ भने इन्डियाले बनाइने भनेर भनेको थियो, इन्डियाले बनाइरहेको थिएन। केपी ओलीले छलफल गरी इन्डियासँग म आफै बनाउँछु भनेर होइन इन्डियासँग कुरो गरेर त्यो बाटो उहाँको कार्यकालमा टेन्डरमा गएको छ, उहाँको कार्यकालमा निर्माण सुरु भएको छ, सकिने स्टेजमा पुर्याउनु भएको छ उहाँले। अनि त्यसलाई चाहिँ हाम्रो सोच हो, सोच त उहाँहरूको मात्रै होइन, हाम्रो बाजेको सोच हो। राणा शासनमा भएको हुलाकी सडक छुट्टिएको होइन र, त्यो राणाको सोच हो भन्दै भइगयो नि, बन्यो कसको पालामा?
हजुर।
सोच त ल्याउनु बनाउनु भयो, बनाउनुको लागि केपी ओली चाहियो। हाम्रो भए त्यो नि हुलाकी सडक केपी ओलीको केपी कम्युनिटीको दिमागको उपज हो भनेर हामीले भनेका छौँ। तर हुलाकी सडक जो मधेसको जनताको लाइफ लाइन हो त्यो अहिलेसम्म बनाइएन। केपी कमरेड केपी ओली प्रधानमन्त्री भएपछि त्यो कुरो बनाइयो, नेकपा एमालेको सरकारले बनाउन सुरु गर्यो भन्ने यथार्थलाई स्वीकार गर्ने कि नगर्ने?
हस् हजुर, समय दिनुभयो, यति व्यस्त भएर पनि समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद, धन्यवाद।